कंगोको पूर्वी क्षेत्रमा फैलिएको इबोला प्रकोप झन भयावह बन्दै गएको छ। आक्रोशित स्थानीय समूहले संक्रमितहरूको उपचारका लागि बनाइएको स्वास्थ्य केन्द्रमा आगजनी गरेपछि अवस्था थप तनावपूर्ण बनेको हो। घटनापछि उपचार केन्द्रबाट 18 जना शङ्कास्पद बिरामी भागेका छन्। उनीहरूको हालसम्म कुनै पत्ता लाग्न नसकेको स्थानीय प्रशासनले जनाएको छ। स्वास्थ्य अधिकारीहरूले संक्रमित व्यक्तिहरू समुदायमा मिसिए रोग अझ तीव्र रूपमा फैलन सक्ने चेतावनी दिएका छन्। स्थानीय अस्पतालका निर्देशक डाक्टर रिचर्ड लोकुडीका अनुसार मोङ्गबालु नगरमा शुक्रबार राति केही व्यक्तिहरू उपचार केन्द्र पुगेका थिए। उनीहरूले संक्रमित तथा शङ्कास्पद बिरामीको उपचारका लागि बनाइएको अस्थायी पालमा आगो लगाइदिएका थिए। उक्त केन्द्र अन्तर्राष्ट्रिय मानवीय स्वास्थ्य संस्थाको सहयोगमा सञ्चालन हुँदै आएको थियो। आगो लागेपछि अस्पताल क्षेत्रमा भागदौड मचिएको थियो। बिरामीहरू ज्यान जोगाउन बाहिर निस्किएका थिए। यही क्रममा 18 जना शङ्कास्पद बिरामी सम्पर्कविहीन भएका हुन्। स्वास्थ्य अधिकारीहरूले यस घटनाले इबोला संक्रमण नियन्त्रणमा थप चुनौती थपिएको बताएका छन्। यसअघि बारमपारा नगरमा पनि उपचार केन्द्रमा आगजनी गरिएको थियो। त्यहाँ एक व्यक्तिको इबोलाबाट मृत्यु भएको आशंका गरिएको थियो। प्रशासनले परिवारलाई शव लैजान अनुमति नदिएपछि स्थानीय बासिन्दाले विरोध जनाएका थिए। इबोलाबाट मृत्यु भएका व्यक्तिको शव अत्यन्त संक्रामक मानिने भएकाले प्रशासनले सुरक्षाबीच अन्त्येष्टि प्रक्रिया सञ्चालन गर्दै आएको छ। विश्व स्वास्थ्य सङ्गठनले कंगोमा इबोलाको जोखिम अत्यन्त उच्च स्तरमा पुगेको जनाएको छ। हालसम्म इबोलाबाट 177 भन्दा बढीको मृत्यु भएको तथा 750 भन्दा बढी संक्रमित फेला परेको बताइएको छ। अफ्रिकी रोग नियन्त्रण निकायका प्रमुख डाक्टर जिन कासेयाले सङ्कट नियन्त्रणका लागि स्थानीय समुदायको विश्वास जित्नु सबैभन्दा महत्त्वपूर्ण रहेको बताएका छन्।